अध्यक्ष ऊ हो नि त।
कविराज।
अनि घनश्यामलाई नै बनाउने अरे।
नेपालीलाई बनाउने रे।
दुईटैको, दुईपट्टिकै।
कविराज यहाँ छ, कविराज चाहिँ
नदिने।
कविराजलाई म त मतलब छैन, मलाई टाइम नबस्नु।
यस्तरी चाहिँ अब चाहिँ जङ्गलबाट भर्खरै ल्याएको बाख्राहरू जङ्गलबाट ल्याएपछि यिनीहरूले घाँसहरू खाइराखेकै हुन्छ, दिइराख्नुपर्छ हामीले। दुध मिलाउनु जरुरी छ, विशेष गरी बच्चाहरू दुईवटा तिनवटा हुनेलाई चाहिँ एकदमै मिलाउनु जरुरी छ, नत्र भने एउटाले मात्रै खान्छ अनि अरूलाई रोग लाग्ने सम्भावना हुन्छ। मेरो यो चाहिँ एकदमै मेरो फेभरेट बाख्रा हो। यसले चाहिँ दुईवटा बोकै बोका जन्माएको छ। यो बोयरबाट निस्केको पाठापाठीहरू यस्तो मजाले एउटा पनि पत्ता नराखी घाँस खाने यिनीहरूको विशेषता हुँदो रहेछ।
त्यो दुइटा एउटा खै त्यो त ऊ छ नि दुइटा, उतै हेर्दैछ ऊ छ नि दुइटा, त्यो कालो र त्यो फुस्रो।
यो सबै चाहिँ मेरो यो खालको पाठापाठीहरू 20-25वटा जन्मेको छ। सबै यिनीहरू चाहिँ बोयर र लोकलबाट निस्केको पाठापाठीहरू विभिन्न खालको कलरहरू छ। यो पनि एकदमै मेरो फेभरेट कलर। अनि यिनीहरू सबै मेरो यो खालको थुप्रै पाठापाठीहरू छ।
यिनीहरू एकदमै हेल्दी जन्मेको छ है, किनभने यसको यो चाहिँ बोयर र खरी जातको क्रस हो। भयो। यसको गु अर्को छ। कति दिन भएको रहेछ यो त? तेल पो हाल्नुपर्ने रहेछ हौ यहाँ त नि।